आजको यो कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, विशेष अतिथि महामहिम राजदूत ऊ छुनथाई र दूतावासका अन्य साथीहरू, कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरू र दाजुभाइ दिदीबहिनीहरू। जनवादी गणतन्त्र चीन स्थापना भएको 65 वर्ष पुग्यो। यो अवधिमा चीन विश्वको दोस्रो आर्थिक देश भयो। चीनको यो आर्थिक उन्नतिको कारक के हो, यसबारे प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूबाट हामी सुन्नेछौँ। नेपाल र चीन हिमाल एवं नदीले जोडेको घनिष्ठ छिमेकी देश हुन्। नेपाल चीन सम्बन्ध बौद्ध दर्शनसँगै विकास भएको इतिहास छ। 1300 वर्ष पहिले नेपालकी छोरी भृकुटीको तिब्बतमा विवाह र 700 वर्ष पहिले नेपाली कलाकार अर्नीको चीन पुगेर श्वेत चैत्य निर्माण लगतै दुई देशबीच सामाजिक र सांस्कृतिक सम्बन्ध स्थापना भयो। 1952मा नेपाल चीन मैत्री सङ्घको अनौपचारिक स्थापना र सन् 1954 अक्टोबर 11मा नेपाल चीन मैत्री सङ्घको औपचारिक स्थापना भएको थियो। यसले दुई देशबीच जनस्तरमा सम्बन्ध विस्तार गर्यो। सन् 1955 अगस्त 1मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएपछि सरकारी स्तरमा दुई देशको सम्बन्ध बलियो भयो र 1956 अक्टोबरमा नेपाल र चीनबीच आर्थिक सहयोग सम्झौता भएपछि नेपालसँगको सम्बन्ध सुदृढ बनाउन थप मद्दत पुग्यो। चीनले नेपाललाई गरेको सहयोग भक्तपुर इँटा टायल कारखाना, कोडाली राजमार्ग, हरिसिद्धि इँटा टायल कारखाना, ट्रली बस सेवा, भृकुटी कागज कारखाना, अन्तर्राष्ट्रिय सभा सम्मेलन केन्द्र बानेश्वर, हाल संविधान सभा र व्यवस्थापिका संसदको बैठक भइरहेको भवन, प्रज्ञा भवन, राष्ट्रिय सभागृह, निजामती कर्मचारी अस्पताल, भरतपुर क्यान्सर अस्पताल आदि केही उदाहरण मात्र हुन्। चीनकै सहयोगमा काठमाडौँ चक्रपथ चौडा गर्ने काम भइरहेको छ, तर नेपालका सरकारहरूले चीनको कतिपय सहयोगलाई चालु राख्न सकेनन्। घाटामा गएको न्युमा कौडीको मोलमा निजीकरण गरे। चीनले नेपालको कृषि, स्वास्थ्य, शिक्षा, नागरिक उड्डयन, जलविद्युत, सडक पूर्वाधार र अन्य क्षेत्रमा गरेको सहयोगलाई नेपाली जनताले कहिले बिर्सने छैनन्। नेपालमा चिनिया पर्यटक विगत 3 वर्षमा 3 गुणा बढे। नेपालमा आउने पर्यटकको दोस्रो स्रोत चीन बन्यो। चीनमा 30 करोडभन्दा बढी जनता बौद्ध दर्शनमा आस्था राख्छन्। ती जनतालाई बुद्धको जन्मस्थल नेपालको लुम्बिनी भ्रमण गराएर पर्यटन उद्योगलाई विस्तार गर्न सकिन्छ। सन् 2013-14मा नेपालमा प्रत्यक्ष वैदेशिक लगानी गर्ने पहिलो देश चीन बन्यो। नेपालबाट चीन जाने 95% सामानमा चीनले शून्य भन्सार व्यवस्था गरेको छ। नेपाल र चीनको एकले अर्कोलाई सहयोग एवं समर्थन गर्ने इतिहास कायम हुँदै आएको छ। नेपाली जनताले एक चीन नीतिको समर्थन गर्दै आएको छ। चीनले नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई सम्मान र समर्थन गर्दै आएको छ। नेपाल चीन मित्रता नचाहेका साम्राज्यवादी र विस्तारवादीहरू नेपाली भूमि चीन विरुद्ध प्रयोग गर्ने दुष्प्रयास गर्दैछन्। कान्तिपुर दैनिक 2069 साउन 19 गतेको अङ्कमा संयुक्त राज्य अमेरिकाले दलाई लामा र उनका समर्थकहरूलाई आवश्यक बजेट बन्दोबस्त गर्दै आएको र तिब्बतबाट भागेर आएकालाई राष्ट्रसङ्घीय शरणार्थी आयोगको कार्यालय र अध्यागमनको प्रमाणीकरणपछि भारतीय दूतावासको अनुमतिमा भारतस्थित दलाई लामाको मुकाम धर्मशाला दिल्ली निर्णय गरेको प्रकाशित भयो। यो नेपालको एक चीन नीतिमाथि अमेरिकी प्रहार हो। यथार्थमा दलाई लामा गुटले मचाएको तिब्बत विद्रोह दास प्रथा कायम राख्ने दास मालिक र सामन्तहरूको प्रतिक्रान्ति हो। अमेरिकामा प्रधान कार्यालय रहेको वर्ल्ड उइगुर कङ्ग्रेसको सहयोगमा चीनको पश्चिमी भाग सिन्जियाङमा उपद्रव मचाउन सहयोग गर्दै आएको समाचार प्रकाशित भइरहेको छ। अमेरिकाकै उक्साहटमा जापानले चीनको पूर्वी समुद्रस्थित टियायु टापुहरूमा दावी गरेको पनि चर्चा छ। अमेरिका संसारको लागि प्रजातन्त्रको परिभाषा आफै गर्छ र आफ्नो परिभाषा स्वीकार नगरेका देश विरुद्ध आर्थिक नाकाबन्दी, युद्धको धम्की र आक्रमण गर्छ। इराक र लिबियामाथि आक्रमण, प्रजागत कोरिया र क्युबा विरुद्ध नाकाबन्दी केही उदाहरण हुन्। सिरियाको पक्षमा चीन र रुसले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा विशेषाधिकार प्रयोगलाई संसारका न्यायप्रेमी जनताले समर्थन र प्रशंसा गरेका छन्। नेपाल मजदुर किसान पार्टी र चिनिया कम्युनिस्ट पार्टीको सम्बन्ध मार्क्सवाद, लेनिनवाद र माओसेतुङ विचारधाराको आधारमा झन प्रगाढ हुँदै जानेछ र जनवादी गणतन्त्र चीनले आगामी दिनमा विश्वमै शान्ति र विकासमा थप योगदान गर्ने विश्वास गर्दछु। जनवादी गणतन्त्र चीनको 65औं स्थापना दिवसमा चिनिया नेतृत्व र सम्पूर्ण चिनिया मित्रहरूलाई समानता सहितको समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु र यो कार्यक्रम सञ्चालन गर्न सञ्चालक साथीलाई आग्रह गर्दछु।